Hello guys, everyone back to my YouTube channel. सम्पूर्णमा नमस्ते। विशेष गरी तपाईँ जहाँ जस्तो भए तापनि आफ्नो जीवनमा शान्ति सुख हुनुभएको होस्। किनभने चाहिँ आजको मौसम चाहिँ एकदमै खराब छ, किनभने चाहिँ आज पानी पर्न लागेको रहेछ। अनि विशेष गरी चाहिँ तपाईँ अहिले देख्न सक्नुहुन्छ, म चाहिँ अहिले कामबाट अलिकति फाइनली अलिकति मैले समय पाएर तपाईँको माझमा बोल्न गइरहेको छु। किनभने आज म जहाँ जस्तो भए तापनि शरीर चाहिँ लास्टै दुखेछ है। अनि हिजोको दिनमा चाहिँ धेरै काम गरियो होइन, शरीर लास्टै दुखेको छ, थाकेको छु एकदम। निन्द्रा होइन, न भोक न प्यास भन्दा 24 घन्टा त होइन, तर 10-12 घन्टा चाहिँ गर्नुपर्छ। किनभने चाहिँ आज हामी जहाँ जस्तो भए पनि हामी नेपालका छोराछोरी हौँ, हामी नेपालमै केही गर्न सक्थ्यौँ, तर पनि हामी देश विदेशमा धाउनुपर्ने एउटा बाध्यता परिस्थितिले गर्दाखेरि हाम्रो देशमा नेपालमा के छ भनेपछि कमाइ हुन्छ र हरेकले कमाइ गर्नुभएको छ होइन, धेरैले कमाइ गर्नुभएको छ, तर त्यो कमाइ कहाँ जान्छ के हुन्छ अत्तोपत्तो हुँदैन कि नेपालको कमाइ यस्तै हुन्छ होइन। कतिपय गाडी घोडामा, कतिपय अफिसहरूमा म्यानेजर कति बन्नुभएको छ तर थाहा छ होइन, म्यानेजर कति गाडी घोडा किन्नुभएको छ, कति कामहरू चलिरहेको छ। तर हामी चाहिँ जो एउटा गरिब स्थितिमा, दुःखको स्थितिमा अनि परिस्थितिमा हामी गुज्रिएको एउटा जिन्दगी बिताएर हामी त्यो समयमा हामी यस्तो समाजमा हामी चलिरहेका छौँ भने हामी देश विदेश हामीले नधाएर हामी कहाँ धाउनु त? हामीलाई नेपाल सरकारले केही पनि गर्न सक्दैन के, न हामीलाई कुनै कुरा जुटाइदिन्छ, न कुनै कुरा गर्नुहुन्छ। जे गर्नुपर्छ हामी आमाको गर्भबाट जन्मिसकेपछि बस कि सुखारी कि दुखारी, दुःख नगरेर सुख हुँदैन होइन, दुःख त गर्नैपर्छ। किनभने गरिबी अनि धनी यी कुरा केही पनि होइन। किनभने गरिबी हुनु आफ्नो बुद्धि कमजोरी हुनु हो र धनी हुनु आफ्नो दिमाग तेजिलो लगाउनु र आफूले पैसा लगानी सबै कुराहरू गर्न सक्ने एउटा क्षमता उत्साहित कुरा हो। विशेष गरी चाहिँ गाइस आज यति भन्दै तपाईँको माझमा कसैको जीवनमा मेल खाएमा माफ गर्नुहोला, किनभने चाहिँ मन दुख्यो होला, तन दुख्यो होला, तर क्षमता पाउने एउटा असल तरिका म एउटा मनमा एउटा आएको थियो, त्यो उत्साह तपाईँलाई आज यस विशेष घडीमा चाहिँ हेर्न सक्नुहुन्छ। म जहाँ भए पनि हेर्न सक्नुहुन्छ, म जहाँ भए पनि आज चाहिँ आजको मौसम चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो पुरै पानी पर्ला जस्तो भइरहेको छ। हेर्नुहोस् गाइस होइन, यस्तो भइरहेको छ। विशेष गरिकन चाहिँ आज जहाँ जस्तो भए पनि हामीले जहाँ जस्तो भए पनि हामी यो परदेशको ठाउँ हुनुपर्छ, आनन्दित हुनुपर्छ, ढुक्क हुनुपर्छ। घरबाट पनि हामी आनन्दित छौँ, सन्चै छौँ भनेर सबै कुराहरू हामी घरबाट निर्धक्क साथमा कुरा गरिदिए मात्र पुग्छ क्या होइन। हामीलाई विश्वासका साथमा सबै कुराहरू हामीलाई हुन्छ यस्तो उस्तो भनिदिएपछि हाम्रो जीवनमा आनन्दित आउँछ। हामीले काम गर्ने मौका अवसरहरू हामीले प्रत्येक कुराहरू पाइरहनेछौँ र तपाईँहरूको साथमा यसरी रहेर तपाईँ नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। यति भन्दै तपाईँको भाइ यहाँबाट छुट्नेछ। All the best, bye.